नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म मनिष झा। यस साप्ताहिक कार्यक्रममा हामी कुनै एउटा चर्चाको चुलीमा रहेको सान्दर्भिक विषय छान्छौँ र त्यहीसँग सम्बन्धित केही तथ्यहरू सङ्कलन गर्छौँ र फ्याक्ट्स रिसर्च एन्ड एनालाइटिक्स र एभिन्युज टेलिभिजनको सहकार्यमा त्यो सङ्कलित तथ्यहरूमा हामी तार्किक छलफलको प्रयास गर्छौँ र तार्किक छलफलको लागि हामी सम्बन्धित क्षेत्रको व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याउँछौँ। आजको विषय रहेको छ हाल भइरहेको वर्षा वा सरदर रूपमा यो वर्षा सम्बन्धी तथ्यहरू कसरी यो हुन्छ र हामीले कसरी यसलाई आकलन गर्छौँ र अहिलेको अवस्थामा यो कस्तो रहेको छ, यस सम्बन्धी अध्ययन र अनुसन्धान गर्नुभएको व्यक्तिलाई हामीले बोलाएको छौँ र उहाँ हुनुहुन्छ श्री उज्जवल उपाध्यायज्यू। कार्यक्रममा स्वागत छ उज्जवलजी।
धन्यवाद।
यो अहिले हेर्दाखेरि लाइक यो 2-3 दिनदेखि धेरै नै वर्षा भइरहेछ नेपालको विभिन्न ठाउँमा, यो बाढी पहिरोको हल्लाहरू आइरहेछ। आज पनि विभिन्न समाचारहरूमा हामीले देख्न पायौँ दुःखद केही घटनाहरू। यो हुँदाखेरि यो के यो एक्सपेक्टेड नै हो, यो आकलन गरे अनुसार नै हो कि यो अनपेक्षित रूपमा केही सूचनाहरू आइरहेको?
यो दक्षिण एसियाको क्षेत्रमा खास गरी यो काराकोरम हिन्दुकुश हिमालयन क्षेत्रको जुन दक्षिणपट्टिको भाग छ, यसमा चाहिँ वर्षभरि जति वर्षा हुन्छ त्यसको 80% वर्षा चाहिँ यही समयमा हुन्छ। झन्डै 80% भन्दा बढी, झन्डै 82-85 सम्म पनि कहिले काहीँ पुग्छ। यसलाई चाहिँ हामी मनसुन भन्छौँ। यो मनसुन भन्ने शब्द चाहिँ यो अरबिक भाषा मौसमबाट आएको हो, जसलाई चाहिँ यो मनसुन भन्नाले चाहिँ नि जुनको 10 देखि सेप्टेम्बरको 14 सम्म चाहिँ यस क्षेत्रमा वर्षा हुन्छ है। र वर्षा तपाईँको श्रीलङ्काबाट चाहिँ अप्रिलको अन्त्यबाटै सुरु हुन्छ भने नेपालमा चाहिँ जुनको 10 देखि अप्रिल यो सेप्टेम्बरको 14 सम्म चाहिँ वर्षा हुने समय हो। यो समयमा चाहिँ बढी वर्षा हुनु त्यो स्वाभाविक हो। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि यसको विभिन्न कारणहरू छ, हामी अगाडि आउँछौँ होला त्यो बारेमा। कहिलेकाहीँ चाहिँ तपाईँको मनसुन यो भनौँ न यो औसतभन्दा कम भइदिन्छ। यसपालि चाहिँ मनसुन औसतभन्दा 20 देखि 25% बढी हुने चाहिँ अनुमान चाहिँ गएको फेब्रुअरीतिरै गरिएको थियो र यसपालि बढी वर्षा हुन्छ र यो वर्षा बढी भएपछि बाढी पहिरोको प्रकोप पनि बढी हुन सक्छ भन्ने कुराको अनुमान चाहिँ गएको फेब्रुअरी महिनामै गरिसकिएको थियो र त्यसैको रिजल्ट हो। र मनसुनमा बढी वर्षा हुनु, कहिलेकाहीँ कम वर्षा हुनु त्यो स्वाभाविक हो, तर नर्मली यसपालि मनसुनमा अधिक वर्षा हुनुको एउटा सकारात्मक पक्ष चाहिँ यसपालि कृषि बालीहरू राम्रो हुन्छ। अनि र यसको चाहिँ कृषि बाली र हामीहरूको खास गरी कस्तो भन्दा कुल ग्राहस्थ उत्पादनमै यो कृषि क्षेत्रको चाहिँ ठुलो कन्ट्रिब्युसन भएको कारणले गर्दाखेरि कुल ग्राहस्थ उत्पादन पनि यसपालि इम्प्रुभ हुन सक्ने सम्भावना चाहिँ धेरै छ। यद्यपि तपाईँले अघि नै भनिहाल्नुभयो कि बाढी पहिरोको प्रकोपबाट चाहिँ धेरै ठुलो धनजनको क्षति हुन सक्ने सम्भावना पनि त्यतिकै रहन्छ।
भनेपछि केही दुःखद कुराहरू छ, तर त्यसको अलि लङ टर्ममा हेर्ने हो भने केही सुखद सङ्केतहरू पनि छ।
लङ टर्ममा त यसको सुखद, हजुर, लङ टर्ममा चाहिँ सुखद कुरा नै छ, किनकि नेपालको जस्तो देशको भनौँ न अर्थव्यवस्था नै यो इकोनोमी नै मनसुनमा डिपेन्ड गरेको हुन्छ। तपाईँलाई याद होला 2012, 2011, सन् 2011 र 12मा पनि नेपालको चाहिँ नि यो भनौँ न जिडिपी ग्रोथ रेट चाहिँ 6.5 पुगेको थियो। त्यसको मूल कारण चाहिँ मनसुनी वर्षा एकदमै राम्रो भएको त्यो मूल कारण थियो। र मनसुनी वर्षाले हुन सक्ने भनौँ न धनजनको क्षतिलाई जोगाउनको लागि चाहिँ वास्तवमा सरकारले जुन विभिन्न निकायहरू खडा गरेको छ, यो जलप्रकोपबाट चाहिँ हुन सक्ने क्षतिहरूलाई रोक्नको लागि, त्यसको रोकथाम, त्यसको मिटिगेसनहरूको लागि वास्तवमा त्यस्ता निकायहरू चाहिँ एक्टिभ भइदिने हो भने धनजनको जे क्षतिलाई चाहिँ हामी धेरै हदसम्म प्रोएक्टिभली रोक्न पनि सक्थ्यौँ। अब प्रकृतिलाई दोष दिएर धनजनको क्षति भयो भन्दा पनि त्यसबाट हामी कसरी चाहिँ धनजनको क्षतिलाई जोगाउन सक्छौँ र त्यसबाट चाहिँ आर्थिक लाभ लिन सक्छौँ, त्यसको बारेमा बढी सोच्न सक्यो भने यो वर्षाबाट क्षतिभन्दा पनि लाभ हामी बढी लिन सक्ने सम्भावना हुन्छ।
यसरी नै हेर्दाखेरि पृष्ठभूमिमा हेरौँ, साधारणतया जुनदेखि सेप्टेम्बरको 4 महिनासम्मको समयलाई दक्षिण एसियाली मनसुनको अवधि भनिन्छ, जुन तपाईँले भर्खरै उल्लेख गर्नुभयो।
हजुर हजुर हजुर
उक्त समयमा नेपालमा वार्षिक वर्षाको करिब 80% वर्षा हुने गर्दछ। गत वर्षको मनसुनी वर्षा सो अवधिको सरदरको करिब 76% रहेको थियो, जुन सरदरभन्दा कम हो। यद्यपि गत वर्ष सरदरभन्दा कम नै वर्षा हुने अनुमान गरिएको थियो।
हजुर।
यो अनुमान चाहिँ कुन आधारमा गरिन्छ?
अनुमान गर्ने अहिले एकदमै राम्रो के छ भन्दाखेरि यो विभिन्न प्रारूपहरू तयार भएको छ, जसलाई हामी मोडलिङ भन्छौँ होइन। र यो दक्षिण एसियाली क्षेत्रमा चाहिँ एउटा ग्रिड मोडलिङ भन्ने एउटा हुन्छ। यो ग्रिड मोडलिङमा चाहिँ के गर्छ भने गएको 30 वर्षको डाटाहरू पनि राख्छौँ र त्यसमा चाहिँ अब यो हावाको यो तपाईँको दिशाहरू, त्यसपछि यो के भन्छ हाम्रो प्रेसर, यो जुन यो चापिय र उच्च चापीय क्षेत्रको बारेमा गर्ने अध्ययन अनुसन्धानहरू हुन्छ, ती सबै क्राइटेरियालाई एउटा फर्मुलामा राखेर हामीले एउटा आउटकम निकाल्छौँ। त्यो अलिकति कम्प्लेक्स त छ, तर त्यो सम्भव छ। र अहिले चाहिँ कस्तो छ भन्दाखेरि यो एलनिनो भन्ने एउटा टर्म अहिले एकदमै प्रचलित छ, यो खास गरी यो क्लाइमेट साइन्स र यो जलवायु विज्ञानहरूको क्षेत्रमा। त्यसमा चाहिँ एलनिनोको अर्थ के हुन्छ भन्दाखेरि प्रशान्त महासागरको ठ्याक्कै तपाईँको यो इक्वेटोरियल लाइनमा भूमध्य रेखामा रहेको समुद्रको पानी कति तात्छ, त्यसले चाहिँ अहिले हाम्रो ग्लोबल मेट्रोलोजिकल प्याटर्नलाई डिटरमाइन गर्छ। र 2015मा के भइदियो भन्दाखेरि फेब्रुअरी महिनामा त्यो क्षेत्र बढी तात्यो औसतमा भन्दा, र त्यो क्षेत्र बढी तातिँदाखेरि के हुन्छ भन्दाखेरि दक्षिण अमेरिकी र यो पश्चिमी तट, यो अफ्रिकाको पश्चिमी तट क्षेत्रमा चाहिँ बढी पानी पर्छ भने दक्षिण एसियाली क्षेत्र इन पर्टिकुलर यो एरियामा चाहिँ बढी सुक्खा हुन्छ। र त्यो कुरा पोहोर नै अनुमान गरिएको थियो र यसपालि औसतभन्दा कम पानी पर्छ भन्ने कुरा पोहोरै भनिएको थियो। र नेपालमा तपाईँले अघि नै देखाउनु भएको जस्तो जो सरदर वर्षाको 80% भनेको अझ 76%मा झऱ्यो भने खास गरी पश्चिम भारत र यो पाकिस्तान क्षेत्रमा त झन्डै 40%ले ह्रास आयो, 60% मात्र पानी पर्यो। त्यसले गर्दाखेरि त्यो ठाउँमा चाहिँ सुक्खा या भनौँ चाहिँ यो ड्राउटको चाहिँ प्रकोपहरू एकदमै धेरै भयो त्यहाँ। यसपालि के भयो भन्दाखेरि एलनिनोलाई चाहिँ लानिना भन्ने त्यसको ठ्याक्क उल्टो फ्याक्टर छ, त्यसले गर्दाखेरि पेसिफिक ओसन यो प्रशान्त महासागरको यो इक्वेटोरियल लाइनमा जति पानी तात्नु पर्ने हो त्योभन्दा त्यति तातिएन, चिसो भयो। चिसो भएपछि के हुन्छ भन्दाखेरि दक्षिण अमेरिकी क्षेत्रमा पनि धेरै बाढी पहिरोको प्रकोप भएन यसपालि भने तपाईँको यो जुन यो वर्षा हुने जुन प्याटर्न छ ग्लोबली यो धेरै नै सन्तुलित भइदियो यसपालि। र सन्तुलित भइदिँदाखेरि यसपालि हाम्रो क्षेत्रमा बढी भनौँ न यो सामान्यभन्दा बढी वर्षा हुन्छ, 20% त्योभन्दा बढी हुँदैन भन्ने चाहिँ अनुमान गरिएकै थियो। र त्यसैको रिजल्ट हो अहिले चाहिँ नि मनसुनी वर्षा जुन हुनुपर्ने हो त्यही अनुसारले भइरहेको छ। र मनसुनी वर्षा पनि यसपालि कस्तो छ भन्दाखेरि यो म्यानमार, बङ्गलादेश र यो भुटान र पूर्वी भारत र पूर्वी नेपाल क्षेत्रमा बढी पानी पर्छ यसपालि। र मनसुन भनेको कुरा कस्तो भने जहिले पनि यो पूर्वबाट भनौँ न बे अफ बेङ्गालबाटै यो नेपाल भुटान हुँदै नेपाल हुँदै उत्तर भारत हुँदै पाकिस्तान सर्ने भएर जति पर परतिर जान्छ उतातिर भनौँ न क्रमशः कम वर्षा हुन्छ। तर औसत रूपमा सबै क्षेत्रमा वर्षा त नर्मलभन्दा बढी हुने नै भयो भने यो पूर्वी भारत पूर्वी नेपालभन्दा पश्चिमी क्षेत्रतिर रिलेटिभली कम वर्षा हुन्छ यसपालि। र यो कुरा चाहिँ अचेल कस्तो छ भन्दाखेरि यो क्लाइमेट साइन्स र यो वेदर मेट्रोलोजी यो जल तथा मौसम विज्ञानको क्षेत्रमा चाहिँ अहिले निकै नै राम्रो अध्ययन अनुसन्धान भइरहेको कारणले गर्दाखेरि एकदमै एडभान्स टेक्नोलोजीहरू आएको कारणले गर्दाखेरि यसपालि चाहिँ मनसुन कति हुन्छ या हिउँदे वर्षा कति हुन्छ भन्ने कुरा चाहिँ अनुमान राम्रोसँग गर्न थालिएको छ।
भनेपछि यसपालि अब दक्षिण एसियामा गत वर्षभन्दा वातावरण राम्रो हुन्छ भनौँ वा कृषि राम्रो हुन्छ पनि भन्न सक्छौँ,
बढी पानी पर्छ। हजुर, वातावरण, हजुर, कृषि राम्रो हुन्छ, यसले वन राम्रो हुन्छ र वन्यजन्तुहरूलाई पनि यसले निकै नै राम्रो गर्छ। र सबैभन्दा राम्रो कुरा के छ भन्दाखेरि यसपालि 3.5 देखि 4 महिना लगातार वर्षा हुने कारणले गर्दाखेरि जमिनले पनि पानी बढी पाउँछ। र जमिनले पनि पानी बढी पाइसकेपछि कस्तो हुन्छ भन्दाखेरि पहिला जुन पुस माघसम्म मात्र झरना खोलाहरू बग्ने, माघ फागुन लागेपछि सुक्ने जुन गएको वर्ष भयो, अहिले त्यो भए हुँदैन। 4-5 महिनासम्म लगातार पानी परिसकेपछि यो तपाईँको यो भनौँ न यो जमिन मुनिका पानीहरूले पनि फागुन चैतसम्म काम दिन्छन्। र युजुअली के हुन्छ भन्दाखेरि हाम्रो पहाडी क्षेत्रमा झन् एउटा फाइदा के छ भन्दाखेरि मनसुनमा धेरै पानी परिदियो भने त्यसको असर जाडो महिनासम्म रहन्छ। किन मनसुनमा धेरै पानी परिदियो, भदौ असोजमा पनि के हुन्छ भने घाम चर्को लागिसकेपछि त्यो बाष्पीकरण माथि हुने, बाष्पीकरण भएपछि फेरि पानी पर्ने, त्यसले गर्दाखेरि खोला नालाहरू चाहिँ नि रिचार्ज भइराख्ने र त्यसले गर्दाखेरि यो भनौँ न चैत वैशाख महिनामा पनि हामीले जुन गएको वर्ष यो जुन 72 सालमा जस्तो चाहिँ सुक्खाको हामीले चाहिँ सामना गर्नु पर्यो, त्यस किसिमको सुक्खाको सामना चाहिँ या आउने वर्ष गर्नु पर्दैन, त्यो हदसम्मको चाहिँ गर्नु पर्दैन।
यसपालि गर्नु नपर्ला। सामान्यतया सरदर वर्षा भन्नाले स्थान विशेषको लामो समयको करिब 3 दशकको औसत वर्षालाई बुझिन्छ। सरदर वर्षाको 90% देखि 110% सम्म वर्षालाई सामान्य वर्षा मानिन्छ भने सोभन्दा कम र बढी वर्षालाई क्रमशः न्यून र अधिक वर्षा भनेको मानिन्छ, जुन अघि तपाईँले उल्लेख गर्नुभएको जस्तै।
हजुर हजुर,
भनेपछि यसपालि हामी कस्तो अवस्थामा छौँ? यो सामान्य नै हो कि
यसपालि सामान्यभन्दा बढी छ। जस्तो त्यहाँ देखिएको 110% सम्म भइदिए भए त्यो सामान्य हुन्थ्यो। जस्तो काठमाडौँमा वार्षिक 2000 मिलिमिटर पानी पर्छ भनेको 20 सेन्टिमिटर पानी पर्छ काठमाडौँमा, होइन? त्यो त्यति मात्र पर्ने 2000को 110% हुन्छ, 2200 मिलिमिटर मात्र पर्ने भइदिए भए त्यो सामान्य हुन्थ्यो। तर यसपालि 20% बढी पर्छ भनेपछि 2400 मिलिमिटरसम्म काठमाडौँमा पानी पर्ने अनुमान छ र ओभरअल नेपालमा पनि त्यही नै छ। भनेपछि यसपालि सामान्यभन्दा 20% देखि 25%।
त्यो मिलिमिटर कसरी नापिन्छ? त्यो एकचोटि सरलीकरण गरिदिनुहोस् न।
मिलिमिटर चाहिँ कस्तो हुन्छ भने, हजुर, मिलिमिटर भनेको चाहिँ तपाईँ कस्तो नेपालमा टोटल 284वटा, यो हामीहरूको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको 75वटा जिल्लामा 284वटा यो स्टेसन राखिएको छ यो जल तथा मौसम विज्ञान विभागको, जसको 12 इन्ची चाहिँ नै फराकिलो एउटा चाहिँ फलामको गज हुन्छ। त्यो गजमा चाहिँ हामीहरूको यो स्केल जस्तै मिलिमिटर हुन्छ, त्यहाँ 1 2 3 4 5 6 यसरी मिलिमिटर राखिएको हुन्छ। र 24 घन्टामा परेको पानी त्यो 10 इन्चीको भाँडामा कति भरिन्छ र ठ्याक्क 24 घन्टापछि त्यहाँ बस्ने जल तथा मौसम विज्ञान विभागको जो एकजना स्टाफ हुनुहुन्छ उहाँले गएर हेर्ने हो ठ्याक्क गएको 24 घन्टामा कति पानी पर्यो। जस्तो अब कहिलेकाहीँ धेरै पानी पर्यो भने 10 मिलिमिटरसम्म पनि भरिन्छ भने कहिलेकाहीँ 100 मिलिमिटर पनि भरिन्छ। अनि त्यो कुरा हेरेर त्यहाँ चाहिँ डाटामा लेख्ने हो र त्यसले गर्दाखेरि त्यसरी चाहिँ अनि त्यसको वार्षिक औसत निकाल्ने।
त्यसको वार्षिक औसत निकाल्ने।
अब जस्तो भनौँ न मनसुनमा त सधैँ सधैँ पानी पर्छ। अब जस्तो अब गएको हप्तै पोखरामा एक दिनमै 110 मिलिमिटर पानी पर्यो, काठमाडौँमा पनि गएको हप्ता यो शुक्रबार शनिबारतिर 80-85 मिलिमिटर पानी परेको छ। त्यो त्यसैको आधारमा निकालिन्छ र वर्षभरि कति पानी पर्छ त्यसलाई सबैलाई जोड्दै जाँदाखेरि काठमाडौँमा चाहिँ वर्षमा 2000 मिलिमिटर पानी पर्छ। अब कुनै एक दिन 100 मिलिमिटर पर्ला भने कुनै एक दिन 2 मिलिमिटर, कुनै दिन 3 मिलिमिटर पर्ला, तर काठमाडौँमा चाहिँ औसत भनौँ न वर्षको चाहिँ 2000 मिलिमिटर पानी पर्छ। त्यो त्यसरी जोडिन्छ। अब कुनै क्षेत्र जस्तो मुस्ताङमा भनौँ न हिमाल पारी चाहिँ एकदमै कम पानी पर्छ किनकि त्यो रेन स्याडो जोनमा पर्छ। मनसुनी बादलहरू जुन पूर्वबाट आउँछन् ठ्याक्क उत्तरी हिमाली क्षेत्रमा ठोकिएर यो क्षेत्रमा पानी पर्ने हो भने यो हिमाल पारीको क्षेत्रहरू एकदम सुक्खा किन हुन्छ त मुस्ताङ, अप्पर मुस्ताङ, लोमान्थाङहरू भन्दाखेरि यो मनसुनी बादलहरू जुन हुन्छ औसत त्यसले 5000 मिटरभन्दा बढी उचाइ लिन सक्दैन समुद्री सतहभन्दा। अब हाम्रो हिमालहरूको चाहिँ औसत उचाइ भनेको 5500देखि 6000 मिटर छ। त्यसले गर्दाखेरि पारी बादल जान सक्दैन र पारी सुक्खा हुन्छ र टिबेटदेखि क्षेत्र सबै सुक्खा छन् भने त्यो बादल चाहिँ यो हिमालभन्दा दक्षिणपट्टि ट्र्याप हुने भएर यो क्षेत्रमा बढी पानी पर्ने कारण त्यो हो।
हजुर, यसरी नै अगाडि बढ्दै जाँदाखेरि सन् 2010 देखि हरेक वर्ष मनसुन सुरु हुन अगावै विश्व मौसम सङ्गठनको अगुवाईमा दक्षिण एसिया क्षेत्रको मौसमविदहरूको साझा मञ्च सास्कोफले मनसुन सम्बन्धी दृष्टिकोण तयार गर्ने परिपाटी रहेको छ। यो मौसमको जस्तै मलाई याद छ तपाईँसँग योभन्दा अगाडिको छलफलको क्रममा तपाईँले अफगानिस्तानमा इटालियनहरू आएर त्यो मौसमको पूर्वानुमान गर्दाखेरि त्यहाँको धर्मले दिँदैन भनेर जुन त्यो एउटा संस्कृति भएको छ र त्यसले गर्दा धेरै उहाँहरूलाई गाह्रो भयो भन्ने कुरा उल्लेख गर्नुभएको थियो।
हो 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 हो।
यो संस्कृति चाहिँ कहिलेदेखि सुरु भएको, यो मौसमको पूर्वानुमान गर्ने कुराहरू,
अब यो हजुर यो मौसमको पूर्वानुमान गर्ने संस्कृति त धेरै अगाडिदेखि सुरु भएको हो। खास गरी यसको एकदमै आवश्यकता कहिलेदेखि पर्यो भन्दाखेरि जब यो नागरिक उड्डयनहरू सुरु भयो होइन, सिभिल एभिएसन सुरु भयो, त्यसपछि चाहिँ मौसमको विशेष चाहिँ भनौँ न कामहरू सुरु भयो। जस्तो त्यसको चाहिँ भनौँ न मेन रिजन त त्यही नै हो।
आवश्यकताहरू
र नेपालमा अहिलेसम्म जति पनि हवाई दुर्घटनाहरू भएको छ 90% भन्दा बढी हवाई दुर्घटना चाहिँ मौसमकै कारणले गर्दा भएको छ। यद्यपि त्यसको विभिन्न अरू कारणहरू भनिन्छ, अब टेक्निकल फल्ट भन्छ, पाइलटको दोष भन्छ होइन, तर मूल कारण त प्रतिकूल मौसमकै कारणले गर्दा हो।
भनिन्छ। हजुर
त्यसले गर्दाखेरि मौसमलाई पूर्वानुमान गर्नुपर्ने जरुरी चाहिँ दुईटा कारणले भयो। एउटा चाहिँ नि तपाईँको नागरिक उड्डयनको लागि र खास गरी तपाईँको यो कुनै पनि उड्डयन भनौँ न यो सैनिक उड्डयन पनि हुनसक्छ, र अर्को चाहिँ तपाईँको बालीनाली र त्यो देशले चाहिँ कुनै पनि देशले चाहिँ अब आफ्नो यो भनौँ न यो इकोनोमिक डेभलपमेन्ट गोल्सहरूलाई टार्गेट गर्दाखेरि सबैभन्दा ठुलो चाहिँ कृषिले नै अब त्यो कन्ट्रिब्युट गर्ने भयो कुनै पनि देशको जिडिपीहरूलाई। र अब आउने वर्ष हाम्रो जिडिपी कस्तो रहन्छ त भन्ने कुरा चाहिँ कृषिले मा निर्भर हुने भयो। कृषि केमा निर्भर हुने भयो त भन्दाखेरि वर्षामा निर्भर हुने भयो। त्यसले गर्दाखेरि वर्षालाई टाइमली हामीले आइडेन्टिफाई गर्न पायो भने चाहिँ नि कृषिलाई पनि असर नपर्ने गरी हामीले सिँचाइ सुविधाहरू दिन सक्नु पर्यो भन्ने हिसाबले नै यो मौसम र खास गरी मनसुनको पूर्वानुमानको कल्चर चाहिँ त्यो बेलादेखि सुरु भएको हो।
हजुर,
र खास गरी पश्चिमा मुलुकहरूमा त निकै एक्टिभली र एकदमै प्रिसाइजली यो गरिन्छ भने यो दक्षिण एसियामा चाहिँ तपाईँले भन्नुभएको छ सन् 2009बाट यसको चाहिँ नि यो राम्रो अध्ययन सुरु भयो। यो बेला चाहिँ वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन, जसलाई चाहिँ यो विश्व मौसम सङ्गठन पनि भन्छौँ, र सिकागोको पूर्वे युनिभर्सिटी, यो दुईटा सङ्गठनले चाहिँ सन् 2009 र 10मा चाहिँ यो दक्षिण एसियाको क्षेत्रमा चाहिँ यो कस्तो हुन्छ त्यसपालिको मौसम भन्ने बारेमा पूर्वानुमान गरेको थियो। जसमा 2009को चाहिँ टेरेबल नै थियो, मनसुन त्यो बेलामा एकदमै कम भयो, गर्मी धेरै भयो र त्यो बेलामा चाहिँ सुक्खा पनि धेरै भयो भने 2010को मनसुन चाहिँ निकै राम्रो भयो। र त्यो दुईटा प्रक्षेपण चाहिँ त्यो दुईटा संस्थाहरूले निकै राम्रो गरेको कारणले गर्दाखेरि त्यसपछि चाहिँ यसलाई भनौँ न यो निरन्तरता दिएको छ। र सन् 2009 र सन् 2010देखि अहिले 2016सम्म चाहिँ यो सास्कफ र वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनले चाहिँ जोइन्टली यो मौसम र मनसुनको बारेमा चाहिँ राम्रो अध्ययन र राम्रो प्रक्षेपण गर्दै आइरहेको छ। उनीहरूले भने अनुसारकै मनसुन भइरहेको छ, यो उल्टा हुने या गलत हुने भएको चाहिँ छैन।
भनेपछि नेपालमा हामीले तुलनात्मक रूपमा अरू अरू राष्ट्रहरूको हेर्दा वा छिमेकी राष्ट्रहरूको हेर्दा टेक्नोलोजिकली त्यो हामी राम्रै अवस्थामा छौँ, त्यति पछाडि छैनौँ।
हाम्रो अवस्था चाहिँ टेक्नोलोजिकली त्यति राम्रो छैन, तर कस्तो छ भन्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ भारत हाम्रो क्षेत्रमा भएको कारणले गर्दा र भारतमा जुन किसिमको एक किसिमको प्रविधिको विकास भएको छ खास गरी यो जल तथा मौसम विज्ञानको लागि, र भारतले मात्र दुईटा भू उपग्रह चाहिँ गएको 4 वर्षमा चाहिँ प्रक्षेपण गरेको छ, त्यसबाट हामी लाभान्वित भएको छौँ।
छैन।
किनकि त्यो भू उपग्रहले चाहिँ यो इन्फर्मेसन पठाउँदाखेरि भारत मात्र भनेर पठाउँदैन, किनकि हाम्रो भूगोल एक्ज्याक्टली त्यो होल रिजनकै पठाउँछ।
यो क्षेत्र भनेर भन्छ।
र हाम्रो भूगोल भनेको चाहिँ उत्तरी भारत भनौँ न, ठ्याक्कै उत्तराखण्ड, हिमाचल प्रदेश र नर्थ इस्ट यो आसाम क्षेत्रभन्दा अलिकति पनि फरक छैन र त्यहाँ जे हुन्छ हाम्रो देशमा पनि एक्ज्याक्टली त्यही हुने हो। त्यसले भारतले पठाएको चाहिँ भू उपग्रहको कारणले गर्दाखेरि खास गरी पाकिस्तान, उत्तरी भारत, भुटान, बङ्गलादेश र इभन अफगानिस्तान र म्यानमारले पनि ठुलो चाहिँ फाइदा लिन सकेको छ। अहिले पनि विभिन्न एप्सहरू यो भनौँ न मोबाइलमै डाउनलोड गर्ने एप्सहरू छन्, यो वेबसाइटमै हामी गयौँ भने पनि skymetweather.com देखि लिएर सबैले चाहिँ यस क्षेत्रको चाहिँ एकदमै राम्रो मौसमको पूर्वानुमानहरू गरेको हामी भेट्छौँ। र मैले पनि फलो गर्ने तिन चारवटा चाहिँ वेबसाइट र वेब पेज र सेटेलाइट इमेजेसहरू हो जसलाई हामी सजिलै एउटा इन्टरनेटको माध्यमबाट चाहिँ हामीहरू एक्सेस पुर्याउन सक्छौँ। र यसको क्रेडिट चाहिँ म भारतलाई दिन चाहन्छु। भारतको कारणले गर्दाखेरि हामीलाई यो मौसम पूर्वानुमानहरू चाहिँ सजिलो भएको हो यस क्षेत्रमा।
सास्कोफको अनुरूप यस वर्ष गत अप्रिल महिनामा श्रीलङ्काको कोलम्बोमा सम्पन्न आठौँ दक्षिण एसियाली जलवायु दृष्टिकोण मञ्च सास्कोफ 8 ले विज्ञहरूको विद्यमान विश्वव्यापी जलवायुको अवस्थाको मूल्याङ्कन तथा विभिन्न जलवायु प्रारूपहरू क्लाइमेट मोडल समेतको आधारमा मनसुन सम्बन्धी साझा धारणा तयार पारेको छ। भनेपछि अहिले अब अघि हामीले हाम्रो राष्ट्रलाई अरू राष्ट्रहरूसँग तथ्याङ्कगत रूपमा वा अहिलेको अवस्था उपलब्ध टेक्नोलोजीको आधारमा हामीले तुलना गर्ने प्रयास गऱ्यौँ। अब रिजनल आधारमा हेर्दाखेरि जस्तै हाम्रो मौसम, हाम्रो भौगोलिक अवस्था, हाम्रो वातावरण त तुलनात्मक रूपमा अरूभन्दा राम्रो छ।
हजुर हजुर,
यो क्षेत्रको वर्षाको बारेमा चाहिँ कस्तो छ? हामी अरूभन्दा राम्रो अवस्थामा छौँ कि?
होइन, वर्षाको बारेमा चाहिँ हाम्रो एकदमै राम्रो छ, किनकि यसको मूल कारण के हो भन्दाखेरि यो जुन हिन्दुकुश हिमालयन क्षेत्र जुन छ यो चाहिँ हाम्रो हिमाल यहाँबाट यसरी गएर यसरी घुमेर आएको छ। र के हुन्छ भन्दाखेरि मनसुनको क्लाउड जहिले पनि के हुन्छ भन्दाखेरि यो अफ्रिकाको पूर्वी तट भनेको म्याडागास्कारतिरबाट मनसुनको क्लाउडहरू यसरी उडेर यसरी आउँछ। एउटा चाहिँ सोझै महाराष्ट्र र तामिलनाडु भएर भित्र छिर्छ, सरी महाराष्ट्र र केरला भएर भित्र छिर्छ भने बाँकी तपाईँको झन्डै 60% मनसुनी बादलहरू यो श्रीलङ्का भएर ठ्याक्क बे अफ बेङ्गाल भएर यसरी भित्र छिर्छ। र यसरी छिरेको बादलहरू चाहिँ योभन्दा पर जान पाउँदैन, किनकि निकै अग्लो हिमाली श्रृङ्खला भएको कारणले गर्दाखेरि पर जान पाउँदैन र सबै बादलहरू यहीँ अड्केर बस्छ र यस क्षेत्रमा वर्षा हुन्छ। नेपाललाई अझ ठुलो एडभान्टेज के छ भन्दाखेरि भारतको सबै क्षेत्रमा उत्तरी क्षेत्रमा म यो यसमा अझ क्लियर होला होइन, अर्को यो म्यापमा चाहिँ भारतको फेरि कस्तो छ भन्दाखेरि सबै क्षेत्रको उत्तरतिर चाहिँ हिमाल छैन भने नेपालको सबै उत्तरी क्षेत्रतिर हिमाल छ। त्यसले गर्दाखेरि नेपालमा मनसुनी वर्षा अन्य क्षेत्रभन्दा राम्रो हुन्छ कि, किनकि र यस क्षेत्रमा फेरि अर्को सम्भावना के हुन्छ भन्दाखेरि कहिलेकाहीँ यो बादल पड्किने भन्छौँ, यो क्लाउड बर्स्टको पनि सम्भावना धेरै हुन्छ, किनकि नेपालमा गहिरो खोचहरू धेरै हुने र त्यहाँ धेरै बादल आइदियो भने वर्षा यति हेभी भइदिन्छ तपाईँको यो खोच क्षेत्रमा कि एकदमै ठुलो चाहिँ भनौँ न यो ल्यान्डस्लाइडहरू जान सक्ने चान्सेस एकदमै हाई हुन्छ। यो गएको 2 वर्ष अगाडि जुन भदौमा यो सिन्धुपाल्चोकको जुरे क्षेत्रमा एकदमै ठुलो जुन ल्यान्डस्लाइड गयो त्यो त्यसैको कारणले गर्दाखेरि हो, किनकि खोचमा एउटा ठुलो बादल आइदियो, बादल विस्फोट हुने बित्तिकै त्यो बाल्टिनबाट पानी खन्ने जस्तो गरेर पानी खनिन्छ र त्यसले गर्दाखेरि ठुल्ठुलो चाहिँ दुर्घटना हुन सक्ने सम्भावना चाहिँ छ। तर वर्षाको हिसाबले हेर्ने हो भने श्रीलङ्कादेखि यो दक्षिणमा चाहिँ सरी पश्चिममा अफगानिस्तानसम्म हेर्ने हो भने मनसुन कमजोर हुँदा पनि सबैभन्दा बढी लाभ चाहिँ नेपालले नै पाएको हुन्छ, किनकि वर्षाको दृष्टिकोणले।
सास्कोफको दृष्टिकोण अनुसार नेपालमा यस वर्ष मनसुनी वर्षा समग्रमा सरदर नर्मल रहनेछ।
हजुर हजुर
तथापि क्षेत्रगत रूपमा मध्य तथा सुदूरपश्चिमका तराईका केही भूभागहरू तथा सुदूरपश्चिमका केही पहाडी भूभागहरूमा सरदरभन्दा बढी, तर पूर्वका केही तराईका साथै पहाडी भूभागहरूमा सरदरभन्दा कम वर्षा हुने अनुमान छ।
हजुर हजुर
नेपालको बाँकी भूभागहरूमा सरदर वर्षा हुने अनुमान गरिएको छ। भनेपछि यो कुन कुन क्षेत्र, जस्तै हामीले यहीँ हेर्दाखेरि कुन कुन क्षेत्र चाहिँ हामी जोखिममा देख्न सक्छौँ अब यो धेरै वर्षा हुने सम्भावना सास्कोफको दृष्टिकोण अनुसार?
हजुर, यस्तो छ। यसपालि कस्तो छ भन्दाखेरि मनसुनको प्याटर्न अलिकति के चेन्ज भएको छ भन्दाखेरि पहिला पहिला मनसुनको धेरै बादलहरू ठ्याक्क भारतको मुनतिरबाट भनेको तपाईँको कन्याकुमारीबाट ठ्याक्क दक्षिणतिर श्रीलङ्का भएर बे अफ बेङ्गाल भएर पूर्वी तटतिरबाट छिर्ने गर्थ्यो, उडिसा र पश्चिम बङ्गालबाट नेपालमा छिर्ने गर्थ्यो भने अहिले मनसुनको प्याटर्न अलिकति चेन्ज भएको छ। अहिले कस्तो छ भने 60 देखि 70% बादल चाहिँ पुरानै रुटबाट छिर्छ भने झन्डै 30% बादल चाहिँ यो वेस्टर्न घाट भनेको केरलाबाट मध्य प्रदेश हुँदै माथि छिर्ने पनि ट्रेन्ड अहिले बढेको छ। त्यसले गर्दाखेरि मनसुनमा अहिले कस्तो छ भन्दाखेरि पहिलाको तुलनामा पश्चिमी नेपालले चाहिँ नि यो बढी वर्षा, जस्तो यो नेपाल भयो भने पहिला चाहिँ बादल यसरी आउँथ्यो, धेरै जसो बादल, कमै बादल यसरी छिर्थ्यो होइन। अहिले यो क्षेत्रको तापक्रम एकदमै बढेको कारणले गर्दाखेरि यो क्षेत्रमा औद्योगिकरण पनि धेरै भयो, घाम बढी लाग्ने, गर्मी बढी हुने कारणले गर्दाखेरि चाप फर्म हुने भएर अहिले यो क्षेत्रतिर बादल बढी छिर्ने ट्रेन्ड देखिया छ। र वास्तवमा तपाईँले डाटा हेर्नुभयो भने नेपालमा पहिला पूर्वी र मध्य क्षेत्रमा बढी पानी पर्थ्यो, पश्चिममा कम पानी पर्थ्यो भने अहिले तपाईँले यो वर्ष गएको 2-3 वर्ष हेर्नुहुन्छ भने पश्चिममा एभरेजमा बढी पानी परिरहेको छ, किनकि बादल यहाँबाट सोझै छिर्न थालेको छ कि। त्यसले गर्दाखेरि पश्चिमी नेपालमा अब आउने केही वर्ष यो ट्रेन्ड कन्टिन्यू रह्यो भने चाहिँ विगतको तुलनामा बढी पानी पर्ने र उब्जाउ पनि बढी हुन सक्ने सम्भावना हुन्छ। पहिलाको तुलनामा चाहिँ यो सुक्खा, यो ड्राउट चाहिँ अलिकति कम हुँदै गएको छ र यसैको कारणले गर्दाखेरि सायद यसपालि के प्रेडिक्ट गरिएको छ भन्दाखेरि पूर्वको तुलनामा पश्चिममा बढी पानी पर्छ भनिएको छ। तर नेपालको चाहिँ यो जुन भौगोलिक अवस्था छ, भौगोलिक अवस्था चाहिँ नेपालको कस्तो छ भन्दाखेरि मनसुनले मात्र पानी पार्नु पर्दैन। यहाँ चाहिँ 2-4 दिन मनसुनी वर्षा बेसकन भयो भने दिनभरि घाम लाग्यो भने फेरि त्यही पानी बाष्पीकरण भएर पुनः पानी पर्छ। त्यसले मनसुनी वर्षा यहाँ थोरै भए पनि ओभरअल वर्षा चाहिँ फेरि नर्मलभन्दा बढी भइदिन्छ। यो प्रक्षेपण चाहिँ मनसुनी वर्षाको मात्रै हो, तर मनसुनी वर्षा भइसकेर फेरि घाम लागेर फेरि बाष्पीकरण भएर परेको पानीलाई चाहिँ मनसुनी वर्षा यो स्यास्कफले मान्दैन। त्यो हिसाबले चाहिँ नि मनसुनी वर्षा चाहिँ नर्मलै हुन्छ, भनेको 10% मात्र बढी हुन्छ। तर भर्चुअली नेपालमा चाहिँ कस्तो हुन्छ भन्दा, एक्चुअली नेपालमा कस्तो हुन्छ भने नर्मल यो सिजनमा नर्मलभन्दा बढी पानी पर्ने चाहिँ स्वाभाविक छ, किन काठमाडौँमा 2400 मिलिमिटरभन्दा बढी पानी पर्छ यो वर्ष।
नेपालमा यस वर्ष मनसुन असार 1 गतेदेखि अर्थात् जुन 15 बुधबारदेखि पूर्वी क्षेत्रबाट प्रवेश गरेको छ।
हजुर हजुर
नेपालमा सामान्यतया मनसुन 10 जुनमा प्रवेश गर्ने गर्दछ। यस आधारमा यो वर्षको मनसुन 5 दिन ढिला हुन पुगेको हो।
हजुर।
त्यो ढिला हुने कारण
यो मनसुनको चाहिँ अब गएको 10-15 वर्षमा चाहिँ ढिला हुने ट्रेन्ड चाहिँ बढेको छ र सास्कोफले पनि र वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन WMOले पनि र खास गरी यो हाम्रो इसी मोड र अर्को नोआ भन्ने एउटा अर्गनाइजेसन छ, National Oceanic and Aerospace Administration भन्ने, जुन नासाबाट सञ्चालित हुन्छ। यो चारवटा संस्थाले गरेको अध्ययनले चाहिँ के देखाउँछ भन्दाखेरि मनसुन विगतभन्दा ढिलो आइराखेको छ। गएको वर्ष 17 दिन ढिलो आएको थियो सन् 2015मा र यसपालि पनि कस्तो छ भन्दाखेरि मनसुन पहिलाभन्दा ढिलो पनि आउने र पहिलाभन्दा कमजोर पनि हुने। गएको वर्षभन्दा यसपालि मनसुन राम्रो भए पनि गएको 60 वर्षको हामीले रेकर्ड हेर्ने हो भने मनसुन कमजोर हुँदै गइरहेछ। पहिला जति पानी पर्थ्यो मनसुनमा त्यसको तुलनामा पानी कम परिरहेछ। र मनसुनको अर्को प्याटर्न के फरक भइरहेछ भने पहिला 3 दिन 4 दिनसम्म जुन थोर थोरै पानी पर्ने, झरी पर्ने जुन हामी भन्थ्यौँ, त्यो झरी अब अचेल हामी देख्दैनौँ। पानी त्यति नै पर्छ, भनौँ 4 दिन लगाएर पर्नुपर्ने पानी अहिले के भइदिरहेछ भने 4-5 घन्टामै पर्दिने। त्यसले गर्दाखेरि इन्टेन्सिटी चाहिँ पानीको एकदमै धेरै तर ड्युरेसन चाहिँ कम। त्यसले गर्दाखेरि के भइरहेछ भने यो बाढी पहिरोको प्रकोपहरू बढी आइरहेछ। किन ठुलो पानी एकैचोटि परिदियो भने त सडकमा बढी पानी बग्ने भयो, खोलामा बाढी आउने सम्भावना धेरै भयो, यो ल्यान्डस्लाइडहरू पहिरो जान सक्ने सम्भावनाहरू धेरै भयो। पहिला चाहिँ कस्तो हुने, हल्का पानी 3-4 दिनसम्म पर्दाखेरि के हुन्थ्यो भन्दाखेरि बाढी पनि नआउने, पहिरो पनि नजाने र पानी मजाले चाहिँ जमिनमा सोसिएर जाने र चैत वैशाखसम्म पनि खोला नालाहरू प्रशस्त हुने। त्यसले गर्दाखेरि मनसुनको चाहिँ एउटा प्याटर्न चाहिँ कस्तो ढिलो आउने, पहिलाभन्दा कमजोर हुने र सर्ट टाइममा धेरै पानी पर्ने, यो तिनवटा चाहिँ लक्षण चाहिँ यो राम्रो होइन। यही ट्रेन्ड कन्टिन्यू भयो भने हुनसक्छ पछि गएर मनसुन अझ कमजोर हुन थाल्यो भने चाहिँ यस क्षेत्रको आर्थिक अवस्था नै तलमाथि उथलपुथल हुन सक्ने सम्भावना चाहिँ धेरै छ।
अब नेपालको कुरा गरौँ। नेपालमा शुक्रबार बिहानदेखि शनिबार साँझसम्म कहाँ कति वर्षा भयो भनेर पोखरामा 108 मिलिमिटर भयो भने काठमाडौँमा 82, वीरेन्द्रनगरमा 26, दिपायलमा 23 र धनकुटामा 12। भनेपछि धनकुटा एकदमै कम, जुन तपाईँले भन्नुभयो त्यो पहाडी कारणहरूले गर्दा त्यो क्षेत्रमा कम भएको हो कि त्यो धेरै उचाइमा के कारणले गर्दा
होइन। अब यो यस्तो छ, अब हामीहरूले मनसुनको कुरालाई दुई दिनको मात्र डाटा लिएर चाहिँ हामीले अहिले भन्न मिल्दैन, तर यसले मोरलेस एउटा एभरेजलाई नै देखाउँछ होइन।
त्यसले औसत दिँदैन होइन?
निश्चित रूपमा जुन पाँच विकास क्षेत्रको जुन यो हेडक्वार्टरहरू छन्, सबैभन्दा बढी पानी पर्ने क्षेत्र पोखरा नै हो। त्यसको मूल कारण के हो भन्दाखेरि पोखराबाट अन्नपूर्ण हिमालयन रेन्ज एकदमै नजिक छ र त्यस क्षेत्रमा गएको बादलहरू अन्नपूर्ण क्षेत्रमा ट्र्याप हुने बित्तिकै त्यहाँबाट मोदी खोला भन्ने जुन छ, मोदी खोलामा ट्र्याप हुने बित्तिकै सबभन्दा बढी पानी चाहिँ तपाईँको मोदी गर्जमा पर्छ, जसमध्ये अब हामीहरूको स्टेसन भनेको लुम्ले स्टेसन छ। लुम्लेमा सबभन्दा बढी पानी पर्ने, नेपालको सबैभन्दा बढी, नेपालको चेरापुन्जी पनि भनिन्छ त्यसलाई, सबैभन्दा बढी पानी पर्ने क्षेत्र चाहिँ लुम्ले हो। लुम्लेबाट मात्र 30 किलोमिटर वर छ पोखरा। त्यसले गर्दाखेरि पोखराको रेकर्ड लिँदाखेरि पोखरामा स्वाभाविक रूपमा वार्षिक पनि र मनसुनमा पनि सबैभन्दा बढी पानी पर्नु स्वाभाविक हो। पानी परे पोखरापछि सबैभन्दा बढी पानी काठमाडौँमा किन पर्छ भन्दाखेरि काठमाडौँको ठ्याक्क उत्तरमा लाङटाङ हिमाल चाहिँ निकै पर छ होइन, ठ्याक्क उत्तरमा चाहिँ काठमाडौँको शिवपुरीको डाँडा छ, शिवपुरीको डाँडाको उचाइ पनि 2600 मिटर छ र दक्षिण जो जहिले पनि मनसुनी क्लाउड के हुन्छ भने पूर्व र दक्षिणबाट छिर्छ र पूर्व र दक्षिणबाट सजिलै छिरेको बादलहरू गएर शिवपुरीको डाँडामा ठोकिएपछि काठमाडौँमा बढी पानी पर्छ, स्वाभाविक हो। र काठमाडौँको पनि खास गरी उत्तरी क्षेत्र यो बुढानीलकण्ठ चाबेलतिर बढी पानी पर्छ कि, त्यसले गर्दाखेरि काठमाडौँ भनेको यो पाँचवटा क्षेत्रमध्ये दोस्रो बढी पानी पर्ने ठाउँ हो। तेस्रो चाहिँ धनकुटा हो।
तर हामीले यो 2 दिनको मात्र डेटा लिँदाखेरि कोइन्सिडेन्टली धनकुटामा कम पानी परेको देखियो होइन, त्यसपछि वीरेन्द्रनगर र त्यसपछि दिपायल हो। यो डेटा हेर्दाखेरि धनकुटा बाहेक हेर्छौँ भने बाँकी अरूमा चाहिँ एकदम नर्मल नै पानी परेको छ, जुन नर्मल एउटा एनुअल ट्रेन्ड हो, गएको 30 वर्षको जुन ट्रेन्ड हो, यो गएको 2 दिनमा पनि एक्ज्याक्टली त्यही ट्रेन्डलाई फलो गरेको देखिन्छ।
कार्यक्रमको अन्त्यमा यदि वर्षालाई जसरी अब घाम, जसरी हावाहुरी होइन, रात दिन यो सबै प्राकृतिक समयहरू र त्यो उपहारहरू हुन्, त्यस्तै वर्षालाई चाहिँ हामीले त्यसको एडभान्टेज डिसएडभान्टेजहरू हेर्दाखेरि होइन, त्यसको नकारात्मक र सकारात्मक प्रभावहरू सबै हामीले मूल्याङ्कन गर्दाखेरि कसरी लिन सक्छौँ यो कुरालाई?
सबैभन्दा पहिलो कुरा त प्राकृतिक कुनै पनि कुराहरूलाई हामीले चाहिँ नि त्यसलाई एक्सेप्ट गर्नुपर्छ। प्राकृतिक कुराबाट हामी भाग्न हुँदैन, किनकि हामी मानिस नभए पनि वर्षा हुन्छ, तर वर्षा भएन भने हामी मानिसहरू रहँदैनौँ। त्यसले गर्दाखेरि वर्षालाई हामीले शत्रुको रूपमा लिने, वर्षा धेरै भयो भने त्यसबाट झन्झट मान्ने भन्दा पनि वर्षा धेरै भयो भने हामी त्यसबाट कसरी जोगिने भनेर त्यसको लागि हामी पहिले प्रिपेयर्ड भएर बस्नुपर्छ। र सरकारले पनि र विभिन्न चाहिँ भनौँ न यो सम्बन्धित निकायहरूले पनि, एनजिओज आइएनजिओजहरूले पनि जसले यो फिल्डमा काम गर्नुहुन्छ, मूल कुरा चाहिँ वर्षा धेरै हुन्छ है भन्ने कुरा आजकल सजिलै भनौँ न यो प्रेडिक्ट गरिन्छ।
हजुर
मैले नै आफ्नो फेसबुक मार्फत भनिराखेको हुन्छु, फलानु दिन यति पानी पर्छ, फलानु दिन कम पानी पर्छ भनेर।
हजुर,
यस किसिमका कुराहरूलाई हामीले पहिले लिएर र झन्
भनेपछि यो एउटा प्रकृतिको एउटा अङ्ग हो, उपहार हो, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ हामीले।
प्रकृतिको एउटा उपहार हो, अङ्ग हो, यसबाट हामी भाग्न सक्दैनौँ, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र यसबाट कसरी जोगिने भन्ने बारेमा त्यसमा चाहिँ हामीले भनौँ प्रोएक्टिभली हामीले चाहिँ एप्रोप्रिएट मिटिगेसन मेजरहरू लिन सक्यो भने यसबाट हामीले चाहिँ नोक्सानभन्दा पनि लाभ बढी लिन सक्छौँ।
हजुर हजुर, उज्जवलजी कार्यक्रममा उपस्थित भइदिनु भयो, फेरि पनि धेरै रमाइलो भयो, धन्यवाद उपस्थितिको लागि।
मलाई पनि यो कार्यक्रममा आएर यो मौसम र वर्षाको बारेमा केही भन्न पाएकोमा मलाई पनि धेरै खुसी लागेको छ। धन्यवाद।
हजुर धन्यवाद। दर्शकवृन्द, हाम्रो आजको विशेषज्ञ व्यक्तिले भन्नुभएको जस्तै यो बर्सात भनेको एउटा प्रकृतिको अङ्ग हो, एउटा उपहार हो, यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ, तर आफ्नो तयारी र आफ्नो सुरक्षालाई पनि ध्यान दिनुपर्छ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्युज टेलिभिजन। नमस्ते।